यो देशको संविधान, यो देशको कानुन, यो देशको अदालतलाई चाहिँ उच्च सम्मान गर्नुपर्छ भन्ने सन्देश लिएर यहाँ आएको छु। र हामीले ल एन्ड अर्डर्सलाई हामीले सम्मान गर्नुपर्छ, ल एन्ड अर्डर्सलाई हामीले चाहिँ जहिले पनि त्यसलाई फलो गर्नुपर्छ भन्ने सन्देश मेरो पहिलो छ। अर्को सन्देश, म यहाँ कुनै व्यक्तिको पूजा गर्न आएको होइन। मैले मेरो सार्वभौम सम्पन्न मुलुक, मेरो प्यारो देश नेपालको संविधान, ऐन कानुन, यो देशको सुरक्षा निकाय नेपाल प्रहरी, अदालतका सम्मानित न्यायाधीशहरूले जुन काम गर्नुभएको छ, जुन प्रक्रिया अगाडि बढाउनु भएको छ, उहाँहरूले आफूले गर्नुपर्ने कर्तव्य, आफूले राष्ट्रको पक्षमा निभाउनु पर्ने कर्तव्य र जसरी उहाँहरूले शपथ खानुहुन्छ कि म जे गर्छु यो राष्ट्रको निम्ति, पदमा रहँदासम्म, यो फुली लगाउँदासम्म, न्यायाधीशको गरिमामय पदमा रहँदासम्म जुनसुकै घटना किन नहोस्, हत्या घटना होस्, बलात्कार घटना होस्, चोरी होस्, डकैती होस्, ज्यानमारा होस्, जुनसुकै घटना होस्, हामीले अदालतलाई निष्पक्ष ढङ्गले छानबिन गर्न दिनुपर्दछ। र प्रहरीले आदेश पाएको खण्डमा अथवा अदालतबाट प्रहरीले चाहिने फल्ना व्यक्तिलाई पक्राउ गर्नु भनेर आदेश पाएको खण्डमा प्रहरीले जो कोहीलाई पनि समात्न सक्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि समात्न सक्छ, पुष्पकमल दाहाल प्रचण्डलाई पनि समात्न सक्छ, नेपालका जुनसुकै पुँजीपति किन नहुन्, सेलिब्रेटी किन नहुन्, पत्रकार किन नहुन्, जोसुकैलाई पनि नेपाल प्रहरीले समात्न सक्ने अधिकार छ। न्यायालयले फल्ना फल्ना व्यक्तिलाई पक्राउ गर भन्ने आदेश दियो भने, र पक्कै पनि तपाईँहरूलाई थाहै छ, हाम्रा लोकप्रिय सञ्चारकर्मी रवि लामिछानेज्यूलाई प्रहरीले पक्राउ गरेको छ। म के भन्न चाहन्छु भने प्रहरीको आफ्नो इच्छाले, आफ्नो रुचिले, आफ्नो चाहनाले, उनीहरूको लहरले, प्रहरीको एकल निर्णयले उहाँ र उहाँ लगायतका केही टिमलाई पक्राउ गरेको होइन। चितवनको न्यायाधीशले अथवा जिल्ला अदालत न्यायाधीशको अथवा जिल्ला अदालतको आदेशले प्रहरीले पक्राउ गरेको छ। त्यसकारण यो पक्राउ न्यायोचित छ, जायज छ। कानुन र संविधानभन्दा माथि, मुलुकको न्यायालयको एउटा चाहिने आदेशभन्दा माथि कोही माइकलाल छैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। चाहे म होस्, चाहे अरू कोही होस्, चाहे प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री ओलीज्यूले किन हुन्, नेपालको कानुन र संविधानभन्दा माथि कोही छैन। अब के रवि लामिछानेज्यूलाई लोकप्रिय पत्रकार भएकै कारणले गर्दा इजरायल इराकबाट दुई चारजना महिलाहरूलाई चाहिँ उद्धार गरेर ल्याएकै कारणले गर्दा, सुदूरपश्चिममा अस्पताल बनाउने लोकप्रिय अभियान चलाएकै कारणले गर्दा र आफ्ना कार्यक्रमहरूबाट दुखीहरूको, पीडितहरूको आवाजहरूलाई ल्याइदिएकै कारणले गर्दा के उहाँ नेपालको संविधानभन्दा माथि हो त? के उहाँ नेपालको न्यायालयभन्दा माथि हो त? के नेपालको संविधानभन्दा माथि हो त? के यो नेपाल सार्वभौम सत्ता मुलुक सम्पन्न मुलुक होइन त? के हामी सार्वभौम सत्ता सम्पन्न मुलुकको नागरिक होइनौँ त? त्यसकारण हिरासतमा किन लियो, किन पक्रियो हाम्रो भगवानलाई, हाम्रो दाजुलाई भन्ने कुरा पूर्ण रूपमा गलत छ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने रवि लामिछानेलाई प्रहरीले हत्यारा भनेर पक्राउ गरेको होइन, ज्यानमारा भनेर पक्राउ गरेको होइन, बलात्कारी भनेर पक्राउ गरेको होइन, अनुसन्धानको लागि, एउटा छानबिनको लागि पक्राउ गरेको हो। त्यो पनि अनुमानको भरमा, हावाको भरमा पक्राउ गरेको होइन। स्वर्गीय पत्रकार शालिग्राम बुढासैनीले छोड्नु भएको भिडियो रेकर्डमा उहाँले बकाइदा रवि लामिछानेजी लगायतको नाम उहाँले लिनुभएको छ। के उहाँले त्यो भिडियोमा आँखाबाट खसालेका आँसुहरू कुनै चलचित्रमा नायिकाले आँखामा भिक्स लगाएर नक्कली आँसु झारे जस्तो हो, कुनै हृदय विदारक चलचित्र छायाङ्कन गरे जस्तो हो, कुनै नाटक थियो त्यो, कुनै टिभी सिरियलको कुनै क्लिप्स हो त्यो। र तपाईँहरू क्यामेरामा काम गर्ने साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, त्यो भिडियो स्क्रिप्टेड हो कि उसले मनबाटै बोलेको भिडियो हो कि त्यो भिडियो फेक हो कि त्यो भिडियो रियल हो कि भन्ने कुरा सबैभन्दा धेरै तपाईँहरूलाई थाहा छ। आज कुनै माइकालालले त्यो भिडियोको सत्यताको बारेमा बोल्नु पर्दैन। त्यो भिडियो झुटो हो कि सत्य हो कि, त्यो भिडियो दबावमा भनिएको हो कि साँच्चै स्ट्रेसमा परेर, डिप्रेसनमा परेर, दुरुत्साहनमा परेर स्वर्गीय पत्रकार पुडासैनीले आवाजहरू निकाल्नु भएको थियो, जीवनको अन्तिम कारुणिक आवाजहरू निकाल्नु भएको थियो। र त्यो भिडियोको वास्तविकता के हो भन्ने कुरा मलाई भन्दा पनि बढी तपाईँहरूलाई थाहा छ। त्यसकारण त्यो भिडियो आत्महत्या गर्नु पूर्वको उहाँले भन्नुभएको भिडियो हो भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। पहिलो कुरा। दोस्रो कुरा, यदि त्यो भिडियो फेक हो भने पनि रियल चाहिँ के हो त? हत्या हुन सक्छ उहाँको। हत्या चाहिँ कसले गर्यो त? के टेलिभिजनसँग जोडिएको मान्छेको हत्या कुनै मुगुको स्याउ व्यापारी आएर गर्छ? टेलिभिजनसँग स्ट्रिङ अपरेसन खतरनाक खोजमूलक रिपोर्टिङ गर्ने पत्रकारको हत्या दार्चुलाको भेडा व्यापारी आएर गर्छ? पत्रकार पुडासैनीको हत्या मुस्ताङको स्याउ व्यापारीले आएर गर्छ वा काभ्रेको फलफुल व्यापारीले आएर गर्छ वा नुवाकोटको दुध व्यापारीले आएर गर्छ? गर्दैन। पत्रकार पुडासैनीको हत्या कसले गर्छ तपाईँहरूलाई थाहा छ। कि त उहाँहरूको सहकर्मीले नै गर्छ, किनभने सबैभन्दा प्रतिस्पर्धा सहकर्मीसँगै हुन्छ, कि त दलालहरूले गर्छ, माफियाहरूले गर्छ, भ्रष्टहरूले गर्छ। यो दुईवटा चिजले गर्छ, कि त उहाँको सहकर्मीहरूले गर्छ अथवा त्यो गर्नको निम्ति उत्प्रेरणा दिन्छ, कि दलाल भ्रष्टाचारीहरूले गर्छ। बजारमा सुन्नमा आएको छ दलालहरूले गरेको छ, भ्रष्टाचारीहरूले गरेको छ, माफियाहरूले सुनियोजित रूपमा रविलाई फसाउनको लागि शालिग्राम पुडासैनीको हत्या गरेको छ। यदि यो कुरा साँचो हो भने त्यो डिप्रेसनको औषधि के हो? रुकु भन्ने एकजना महिलासँगको प्रेम सम्बन्ध र उनलाई चाहिँ उनी मार्फत अस्ट्रेलिया जाने भन्ने कुरा र स्क्रिनसट फेसबुक मेसेन्जरमा एकअर्कामा भएका, म आत्महत्या गर्छु, मलाई टेन्सन भएको छ, मलाई दबाब भएको छ भनेर आफ्नो प्रेमिकासँग गरेको भनिएको मेसेन्जरको कुराकानी चाहिँ के हो? त्यो त गर्वका साथ फेरि बाहिर ल्याइएको छ त। अनि एउटा व्यक्तिको केसलाई लिएर एउटा मुखले हत्या पनि भन्ने अनि डिप्रेसनको औषधि खाएर मरे पनि भन्न मिल्छ? के हत्या भन्न मिल्छ कि आत्महत्या भन्न मिल्छ? हामीले दुईटामा एउटा भन्नुपर्छ। र मेरो धारणा के छ भने उहाँले आत्महत्या गरेको र आत्महत्या गरेको भन्ने कुरा त्यो भिडियो मार्फत मात्रै पुष्टि हुँदैन। र अर्को कुरा, नेपाल प्रहरीका अधिकारीहरू टुडी खेलमा केरा बेच्दा बेच्दै डिएसपी एसएसपी भएका होइनन्। राष्ट्रिय अनुसन्धानमा काम गर्ने प्रहरी अधिकारीहरू भृकुटी मण्डपमा मकै पोलेर बस्दैनन्। उनीहरूको होल काम भनेको अनुसन्धान गर्ने हो। उनीहरूले त्यही पढेका हुन्छन्, त्यही सिकेका हुन्छन्। त्यसकारण दालमा कुच काला है, यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। रवि लामिछानेलाई समात्न सजिलो थिएन भन्ने कुरा प्रहरीलाई थाहा थियो, अदालतलाई थाहा थियो। रवि लामिछानेलाई समात्यो भने चितवन जिल्ला प्रहरी कार्यालय र चितवन जिल्ला अदालतको अगाडि 1 लाख मात्र होइन 10 लाख मान्छे आउँछन् भन्ने कुरा चितवनको प्रहरीलाई राम्रोसँग थाहा थियो, दानबहादुर मल्ललाई राम्रोसँग थाहा थियो, त्यहाँको न्यायाधीशलाई राम्रोसँग थाहा थियो। के चितवनको जिल्ला प्रहरी कार्यालय, चितवनको न्यायाधीश अदालतको कार्यालय, न्यायाधीशको कार्यालय अगाडि 10 लाख मान्छेहरू आएर रवि लामिछानेको पक्षमा आन्दोलन गर्छन् भन्दैमा प्रहरीले छानबिन नगर्ने, प्रहरीले अनुसन्धान नगर्ने, रवि लामिछानेजी न्यायाधीशको अगाडि 2 दिन उभिन नआउने, 5 दिन हिरासतमा बस्नु नआउने। फेरि यो फैसला भएको कुरा पनि होइन, एउटा छानबिनकै प्रक्रियामा छ। बलिउड सुपरस्टार सन्जु दत्त जेल बसेर निस्कनुहुन्छ। सन्जु भन्ने बायोपिकमा उहाँको कथा तपाईँले हेर्नुभयो होला, उहाँलाई मुम्बई हमलाको आरोप लागेको थियो। सलमान खान जस्तो एउटा बलिउडको स्टार सडकमा सुतेका मान्छेहरूलाई त्यहाँमाथि गाडी चलाएको भनेर चाहिँ आरोप लगाइयो। उहाँले भारतको संविधानको रक्षा गर्दै उहाँ जानुभयो, उहाँलाई फैसला मिल्यो। तपाईँलाई थाहा छ, भारतका ठुला ठुला धर्मगुरुहरू जसले धर्मको आडमा हजारौँ लाखौँ अनुयायीहरू निर्माण गरेका हुन्छन्, तिनको लिङ्ग धोएर खान पछि नपर्ने भक्तजनहरू उनीहरूले तयार गरेका हुन्छन्। ती धर्मगुरुहरूको खुट्टाको पानी धोएर खाने लाखौँ भक्तजनहरू हुन्छन्। तर तपाईँहरूलाई थाहा छ होला, ती धर्मगुरुहरूले आफ्नो आश्रयस्थलभित्र बालबालिकालाई यौन दुराचार गरेको कुरा तपाईँलाई थाहा छ होला। ती धर्मगुरुहरूले बाहिर धर्मको कुरा गर्ने, अध्यात्मको कुरा गर्ने, फुलको कुरा गर्ने, हिमालको कुरा गर्ने, परेवाको कुरा गर्ने, शान्तिको कुरा गर्ने, विश्व शान्तिको कुरा गर्ने, तर आफ्नो निवासभित्र AK-47, SLR, LMG जस्ता हतियारहरू राखेर बसेको पनि तपाईँहरूले सुन्नुभएको होला। पोप जस्ता विश्वविख्यात इसाई मिसनरीको एउटा लिजेन्डरी एउटा नेतालाई यौन दुराचारको आरोप लाग्दाखेरि लागेको कुरा तपाईँलाई थाहा छ होला। त्यसकारण
हात्ती पोल्छ यार भाइ यार।
एउटा आत्महत्या गर्ने मान्छेले कुनै व्यक्तिको नाम लिँदैमा हामी किन यति दुखी छौँ, हामी किन यति चिन्तित छौँ? यदि रवि चाहिँ त्यो केसमा, त्यो लफडामा उहाँको कुनै पनि कनेक्सन छैन भने उहाँ हिजो पनि हिरो हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हिरो भएर आउनुहुनेछ। बरु उहाँले अदालतबाट क्लिन चिट पाएर, सफाइ पाएर निस्किनु भयो भने उहाँको इज्जत, उहाँको प्रतिष्ठा अझ माथि हुनेछ। र उहाँले भन्नुभएको छ, म कुनै पनि बेला प्रहरीले बोलाएको बेलामा म अनुसन्धानलाई सघाउनको लागि उपस्थित हुन्छु भनेर। उहाँ कुनै रेस्लिङ खेल्नको लागि चितवन प्रहरीको हिरासतमा बस्नुभएको छैन, उहाँ कुनै कुस्ती खेल्नको लागि गएको होइन, उहाँ एउटै कामको लागि जानुभएको हो, आफूलाई लागेको चार्जको बारेमा निष्पक्ष रूपमा सहयोग गर्नको लागि। के एउटा आरोपित शङ्कास्पद आत्महत्या गरेको व्यक्तिले लिएको एउटा अभियुक्त पाएको व्यक्तिलाई हिरासतमा नराखेर के अन्नपूर्ण होटलको एसी रुममा लगेर राख्ने, हयात होटलको फुलबारीको बगैँचामा लगेर राख्ने, होटल हिमालयनको कफी सपमा लगेर राख्ने, त्यो मिल्दैन। अहिलेसम्म मैले नेपालको संविधानमा त्यस्तो छुट छ भन्ने मलाई लाग्दैन। त्यही छुट नपाएकै कारण खुमबहादुर खड्का जस्ता भ्रष्टाचारीहरूले अदालतको म्याद, अदालतको आदेश अनुसार जेल सजाय भोगेर आएका हुन्। तपाईँहरूलाई थाहा छ होला नि, खुमबहादुर जेल जाँदा पनि उनी भ्रष्टाचारी होइनन् भनेर हजारौँ मानिसहरू सडकमा आएका थिए र उनीहरूले जेल सजाय भोगेर आउँदा पनि 32 किलोको 33 किलोको माला लगेर हजारौँ मान्छेहरू जेलको बाहिर गएका थिए। त्यसकारण भिड महत्त्वपूर्ण होइन, सङ्ख्या महत्त्वपूर्ण होइन, टाउको महत्त्वपूर्ण होइन, पृथ्वी गोलो छ र घुम्छ भनेर मात्र एउटा वैज्ञानिकले भनेका थिए र घुम्दैन भनेर उनलाई मारिएको थियो, अन्त त घुम्यो। त्यसकारण कहिलेकाहीँ हामीले देवत्वकरण गरेका मान्छेहरू राक्षसीकरण पनि हुन सक्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, के रवि लामिछानेजी र उहाँको टिमलाई अफगानिस्तानले पक्राउ गरेको हो, इराकले पक्राउ गरेको हो, भारतले पक्राउ गरेको हो, पाकिस्तानले पक्राउ गरेको हो, नेपालले पक्राउ गरेको हो? यदि उहाँहरू साँच्चै नै नेपाली हो भने, नेपालको माया गर्नुहुन्छ भने, नेपालको संविधानलाई रक्षा गर्न चाहनुहुन्छ भने उहाँहरूले के गर्नुपर्छ भने आजैदेखि त्यो आन्दोलनलाई स्थगित गर्नको लागि उहाँहरूले चाहिँ आदेश दिनुपर्छ र शान्तिपूर्ण वातावरणमा त्यो प्रकरणलाई छानबिन हुने वातावरण पैदा गर्नुपर्छ। नभए आज 4-5 हजार मान्छे जम्मा भएर जीपर्का र अदालतलाई एउटा रड फालेर ढुङ्गा फालेर हुनेवाला केही छैन। 12 वर्षसम्म आर्मीका बङ्करहरूलाई,
रजना।
राजाहरूका सिमसानहरूलाई ध्वस्त पारेको तपाईँहरूलाई थाहै छ होला। आन्दोलन त्यसरी पनि हुन्छ। यदि अदालतले बदनीयतापूर्वक, प्रहरीले बदनीयतापूर्वक भोलि रविलाई साँच्चै फसाउन खोज्छ र बिना प्रमाणको आधारमा उहाँलाई 5 वर्ष जेल सजाय गर्छ भने अर्को जनयुद्ध घोषणा गरौँला, अर्को लडाइँ घोषणा गरौँला अन्यायका विरुद्ध, फेरि अर्को युद्ध सुरु गरौँला अन्यायका विरुद्ध। तर छानबिन गर्न त दिन पर्यो नि, अनुसन्धान गर्न त दिन पर्यो नि। आज चितवनमा जति पनि आन्दोलनकारीहरू हुनुहुन्छ, भोलि त्यसको डबल, त्रिबल, चौबल पुग्न सक्छ। आवश्यकता परे म पनि जान्छु। तर प्रहरीले फसायो, न्यायाधीशले फसायो भन्ने रियलाइजेसन मलाई हुनु पर्यो नि त। के म 3 करोड जनताको सङ्ख्यामध्ये एउटा जनता होइन? आज 3 करोड जनताको दुहाई दिएको छ। काठमाडौँमा कहाँ चक्का जाम छ? म 12 किलोमिटरको रास्ता छिचोलेर आएँ, कहाँ आन्दोलन छ काठमाडौँमा? डाबेहरूले सामान बेचिरहेछन्, फेन्सीमा लुगा बेचिरहेछन्, होटलमा मोमो बेचिरहेछन्, ट्याक्सीहरू गुडिरहेछ, कहाँ ठप्प छ नेपाल? त्यसकारण एउटा आन्दोलनको म्यानिपुलेटेड कुरा गरेर, फिक्सन कुरा गरेर विषयवस्तुलाई भाँड्ने कुरा चाहिँ नगरौँ। र तपाईँहरूलाई लागेको होला यो पसिनै पसिना भएर यो प्रकरणको बारेमा यसलाई बोल्न किन परेको छ? म पनि भन्छु, यदि तपाईँहरूलाई त्यस्तो लागेको छ भने तपाईँहरूलाई खिच्न पनि किन परेको छ? एउटा आरोप लाग्ने गर्छ नि, चितवनमा गएकाहरू सबै युट्युबी हुन्, सबै पत्रकार हुन्। के त्यस्तो हो त? होइन। युट्युबरहरूको पक्षमा मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, कतिले पढ्नुभयो पढ्नु भएन। हिजो मोबाइल थियो, मोबाइलमा क्यामेरा थिएन। हिजो एउटा गीत सुन्नको लागि वाकम्यान किन्नु पर्थ्यो, एउटा चक्का क्यासेट किन्नु पर्थ्यो। हिजो टिभी जिल्लामा 3 जना मान्छेको घरमा हुन्थ्यो। बजारमा, सहर बजारमा टेलिफोनको घन्टी बज्दा मान्छे तर्सेर भाग्थ्यो, के करायो भनेर। है, आज आइटीमा यत्रो डेभलप भएको छ। आजभन्दा 8-10 वर्ष अगाडिसम्म यो वाइफाई भनेको कुरा यो भात हो कि दाल हो कि मासु हो कि छोइला हो कि के हो कसैलाई थाहा थिएन। तर यो भनेको त नेट रहेछ। नेटको काम के त? युट्युब चलाउने होइन। आज 99% नेपाली जनताहरू युट्युबमा व्यस्त छन् र त्यो रिभोल्युसन जो भएको छ चितवनमा, यो पनि तपाईँहरूकै then छ। आज केही ठुटे नेताहरू आएर भाषण गरेर गए भन्ने सुनेको छु मैले यहाँ। एकजना शाही दलाल अर्काले दिएको कोट लाएर अर्काको गाडीमा चढेर कता कता आन्दोलन गर्छन् र त्यहाँ गएर म छिर्के हान्छु भन्ने दाउले राजा आऊ देश बचाऊ गजडीका सन्तानहरू, तपाईँहरूले नै हिरो बनाएको हो कि उहाँलाई? दिल निशानीको अवतार तपाईँहरूले यसरी कहिले पनि देख्नु भएको थिएन होला। परिस्थितिले कहिलेकाहीँ अवतार पनि निकाल्न पर्दो रहेछ। म सीमित साथीहरूसँग भेट्छु। आज म आएँ, अलि ढिलो आएँ मलाई, किनभने उसको मुख हेर्न मलाई मन थिएन। र वास्तवमा तपाईँहरू यहाँ कोही राजावादी हुनुहुन्छ, तपाईँहरू जानुहोस्, म मुख हेर्दिनँ तपाईँहरूको। कोही मण्डली हुनुहुन्छ भने, कोही गजडीलाई हाम्रो युवराज भन्नुहुन्छ भने म अनुहार हेर्न चाहन्न। र यदि तपाईँहरूले मण्डलीलाई, गजडीहरूलाई तपाईँहरूले उसको पूजा गर्नुहुन्छ भने, उनीहरूले शासन सत्ता उल्टायो भने तपाईँहरूको काम भनेको के हुन्छ थाहा छ? शुभ विवाहको भिडियो खिच्ने, पूजाको भिडियो खिच्ने, त्यति हो तपाईँहरूको काम। सब अधिकार हनन हुन्छ। यो अधिकार लडेर ल्याएको अधिकार हो, रक्षा गर्नुपर्छ सूचनाको अधिकार।